धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो, मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
ए साने, पास गर्यौ?
पास त कहाँ गर्ने होला लाउले बुवा, बाटा जाँदाखेरि चोरले सबै पैसा चोरिदिए।
के भन्छ यो? ए रमेश, कुरो के हो?
हो बुवा, पैसा जति सबै चोरले लैदियो।
बुहारी, रामलालले अति गर्यो। जाऊ पुलिस चौकी गएर उजुरी हालिदेऊ यसलाई।
काजी, कान खोलेर सुन, यदि तेरो बुहारीलाई चौकीमा उजुरी गर्न पठाइस् भने नि मैले तँलाई मला मार्न केटा पठाएको भनेर उल्टी उजुर हालेर तँलाई फसाइदिन्छु। काजी, अब तेरा दिन गए, दशा सुरु भयो, दशा। घर खाली गरौँ त। क्या नाम, बन्दुकबाट निस्केको गोली र लाउरेको मुखबाट निस्केको बोली कहिले झुट हुँदैन। तिमीलाई पाए बिहा गर्छु।
रामप्यारी काकी, रामप्यारी काकी।
नानी, तिमीले त हिजो मसँग भोलि सबेरै माइत गइलिन्छु काकी भनिलिएकी थियौ, अहिलेसम्म गएको रहेनछौ। म त तिमी बिहानै उठेर गइलियो होला भनेको, किन नगइलिएको नानी? नानी, किन नबोलिलिएको? तिमी मेरो घरमा बसिलिएको कुरा लाउरे दाईले थाहा पाइलिनु भयो भने बर्बाद भइलिन्छ। फेरि लाउरे दाई मसँग रिसाइलिन्छन् नानी, तिमी यहाँबाट छिटो गइहाल। अरे नानी, तिमीले त हिजोदेखि वाकेको वाकै वाकेको वाकै गरिलिएछौ। ग्यास्ट्रिक भइलियो कि भनेर मैले झन् ग्यास्ट्रिकको धुलो बनाएर खुवाइलिएँ। तिमीले त अहिलेसम्म त्यो धुलोले काम गरिलिनु पर्ने। तिमीलाई ग्यास्ट्रिक भइलिए जस्तो त मलाई लागिलिएन नानी। अरे नानी, तिमीले कि कसैको भुँडी बोकिलियौ?
साने बाबु, रामप्यारी काकी, तपाईँहरूले भनेको कुरा साँचो रहेछ। त्यो मान्छे मेरो लागि आएको रहेनछ, त्यो त मेरो जिन्दगीसँग खेलवाड गर्न आएको रहेछ। बुवा घरमा नभएको मौका छोपेर मलाई भरममा पारेर झुटो आश्वासन देखाएर मेरो इज्जत लुट्यो साने बाबु। रामप्यारी काकी, मैले के गरौँ, म कहाँ जाऊँ? यो सब थोक बुवाले थाहा पाउनु भयो नि मेरो हालत के होला? मैले के गर्ने रामप्यारी काकी?
नरोइलेउ नानी, तिमीले फिक्कर गरिलिनु पर्दैन। तिम्रो साथमा हामी दुईजना भइलिएका छौँ। तिम्रो इज्जतमाथि दाग लगाइलिनेलाई सिधै यमलोक पठाइलिन्छौँ।
त्यसलाई सिद्धाउनलाई त्यति सजिलो छैन सानो कजिनी भाउजू। यदि त्यसलाई सिद्धाउने जो हो भने तपाईँले हामीले जे भन्नु त्यही मान्न पर्छ।
हुन्छ साने बाबु, तपाईँले जे भन्नुहुन्छ म त्यही मान्न तयार छु। भन्नुहोस् मैले के गर्नु पर्यो?
त्यो कुरो उतै घर गएर तपाईँलाई सम्झाउँछु। ल हिँड्नुहोस्, let's go.
नानी यता बसिलेऊ त, आइदेऊ। नानी, अस्ति साने बेटा र म बाटोमा हिँडिलिएको बेलामा तिमीले हामीलाई भेटेर त्यो सदरमुकामबाट अहिलिएको केटाले मेरो इज्जत लुटिलियो काकी भनिलिएकी थियौ नि। कि त्यही केटाको गर्व रहिलियो।
मलाई पनि त्यस्तै लाग्छ काकी। म यस्तो अवस्थामा माइत कसरी जाने? अझ बुवा आउनुभयो भने बुवाको अगाडि कसरी मुख देखाउने, के जवाब दिने?
तिमी आफै उस्तै हो नानी। त्यो सदरमुकामबाट आइलिएको केटा के हो कस्तो हो नबुझिकन आफूले आफ्नो शरीर त्यसै सुम्पिदिनुहुन्छ। बेवकुफ, जहाँ फुल हुन्छ त्यहाँ भमरा त आइलिन्छ नि। आजकलका भुवासा केटाहरू केटी भनेपछि हुरुक्कै भइलिन्छन्। आफ्नो इज्जत बचाउनको लागि आफू सही हुनुपर्छ नानी। के थाहा, सके तिमी आफै त्यही केटाको पछि लागिलिए होला।
होइन काकी, होइन। एउटा विधवा महिलाले पनि फेरि बिहा गरेर घर गरेर खाएको छन्। सिउँदो खाली राखेर यो सेतो पहिरनमा कति बस्छौ भनेर मेरो घरमा बिहेको कुरा चलेको थियो। बुवा एक्कासी सदरमुकाम जानुभयो। सदरमुकामबाट काजी बुवाले पठाउनु भएको भनेर एउटा केटा मेरो घरमा आयो। मैले सोचेँ सायद मेरो बिहेको कुरा चलाएको केटा यही हो भनेर मैले सोधेँ। मैले सोद्धाखेरि हो, तिमीसँग बिहे गर्ने केटा मै हो भनेर मसँग झुट बोले काकी। काकी, अब मैले के गरौँ? म अब झुन्डेर मर्न बाहेक अरू केही विकल्प छैन काकी।
तिमी मरिलिनुहुन्न नानी, मरिलिनुहुन्न। त्यो काजीले ममाथि विगतमा कतिसम्म अन्याय र अत्याचार गरिलिएको छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अब यही मौकामा यसको पेटमा बच्चा पलाएको कुरा गाउँभरिकालाई थाहा दिएर त्यो काजीको शिर ठाडो पारिलिन म कहाँ दिइलिन्छु र? यही हो मौका। देखिले काजी अब के के गर्दै जान्छ रामप्यारीले।
भन्छन् साने।
बुवा खै त
खै को मरो भनेर मलाई जानुभयो।
को मरेछ र?
खै
मलाई त भन्दै नभनी जानुभयो त। म त बुवालाई पनि चिया बनाइदिएँ कि।
मलाई हालिदियो कि मैले खान्छु,
धेरै नखायो गर्मीमा।
केही खान्न।
साँच्चै सुन्न, हिजोदेखि मैले सानीलाई कहीँ देखेकै छैन। कहाँ जानुभएछ र?
खै दिदी, मैले पनि देखेको छैन। झन् मैले त तँलाई थाहा छ कि भनेर तँलाई सोध्न आँटेको थिएँ।
घरमा पनि चापिलाह। एक्कासी मलाई पनि खबर नगरी कहाँ जानुभएको होला?
लाउले बुवाले लमेश लाल मलाई व्यवसाय गर भनेर दिएको पैसा चोरले चोल्दे। अब तिनी चोल्छिन् र फर्काउन त पैसा पाइएला जस्तो मलाई लाग्दैन। अब यो भोको पेट त पाल्न पर्यो। अब त्यो गाउँ छोडेर यो गाउँमा आइसके। अब यो गाउँमा केही काम खोजेर गर्छु, त्यसपछि मस्तै पैसा कमाएर लादासिन जान्छु। बिचरा लादालाई पनि थाहा नदिकन आछु। ठिकै छ, केही हुन्न, पैसा कमाएर गएपछि त लादा नि खुसी होलिन् नि त। यो घरमा त काम पाइन्छ होला। घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ होला?
हजुर हजुर, कसलाई खोज्नुभयो?
को हो?
हजुर, कसलाई खोजेको बाबु?
खोज्न त कसैलाई नि होइन, यस्तो तपाईँका घरमा काम थियो कि केही भनेर हौ।
कस्तो काम, के काम खोजेको बाबु?
कस्तो हुन्थ्यो र तपाईँका घरमा यसो काम हुन्छ नि? खेतसेत भापाल जोत्न जान्छु, तपाईँका घरमा यसो भाँडासाँडा माझिदिने, यता त्यता काम गर्न लाग्न पर्यो के तपाईँले मलाई तपाईँका घरमा।
खै काम त के काम गर्छौ र खै नाम के हो बाबु तिम्रो?
मेरो नाम त साने,
पुरो नाम भन न।
साने विश्वकर्मा।
छैन बाबु, तिमीले गर्ने यस्तो काम त यहाँ त केही न।
अरे राधा नानी, कता हिँडिलिएको?
जता हिँडे पनि तपाईँलाई के चासो भयो र?
किन रिसाइलिएको नानी?
तपाईँ यस्तै बुढी भएर पनि के बैस चढेको हो?
होइन नानी, तिमी यो के बात बोलिलिएको?
तपाईँले त मेरो बुवासँग बिहे गर्ने भन्दै हिँड्नुभएको थियो अरे, के हो कुरो?
अरे राधा बेटिया, मैले त तिम्रो बाबुजीसँग सादीवादी गर्ने भनेर भनिलिएको होइन, बरु तिम्रो बाबुजीले नै मसँग सादीवादी गरिलिने प्रस्ताव राखिलिएको।
मेरो बुवा त्यस्तो हुनुहुन्न, बुवालाई नभएको आरोप नलाउनुहोस् तपाईँले।
आरोप लगाएको होइन बेटिया, हो बात लाउरे दाइले मसँग भनिलिँदाखेरि साने बेटाले पनि सुनिलिएको छ। तिमीलाई विश्वास लागिलिएन भने साने बेटालाई गएर खुद सोधिल्याऊ।
साने कहाँ हुनुहुन्छ? साने कहाँ हुनुहुन्छ भन्नु त तपाईँले।
खोइ नानी, हिजो बेलुकादेखि साने बेटालाई मैले देखिलिएको छैन। यदि तिमीले साने बेटालाई भेटाएर हो बा सोधिल्याऊ भने दुधको दुध पानीको पानी थाहा भइहाल्छ नि।
ल ल,
नानी यता सुनिल्याउ न,
होइन के भयो फेरि?
यता सुनिल्याउ न नानी। त्यो सानो कजेनी छ नि, त्यसले त्यो सदरमुकामबाट आइलिएको केटाको बुढी बोकी लिएछ।
तिम्रो बाबुजीले काजी बुवाको घर कब्जा गरिलिनु भएछ। त्यसपछि रातिमा बास माग्न मेरो घरमा आइलिएकी थिए। त्यसपछि मैले हुन्छ त भनेर बास दिइहालेँ नानी। रातभरि छादेको छादी छादेको छादी गरी लिएर मलाई वाक सोध्दा सोध्दा हैरान भइलियो। बिहान उठेर यहाँबाट निक्लिहाल नानी भनेर धपाइलिएको, गहिरी खेतमा गएर बसिलिएकी छ गरे। अरे राधा बेटिया, पुरा बात त सुनेर गइल्याउ न। अरे राधा नानी, अब राधा बेटियालाई त थाहा भइहाल्यो। अब यो गाउँका सारा मान्छेलाई थाहा दिइलिएपछि बल्ल मलाई सकुन मिल्छ। रोक्छ काजी।
भाउजू, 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 तपाईँले त म बिहानै माइत जान्छु भन्नुभएको थियो, किन यहाँ आएर बस्नुभएको? रामप्यारी काकीले त तपाईँको बारेमा चाहिँदो नचाहिँदो आरोप लाउनु भएको थियो, खास कुरो के हो र?
नानी, रामप्यारी काकीले के भन्नुभएको थियो र मेरो बारेमा?
के भन्नु र, त्यो सदरमुकामबाट आएको केटाको पेट बोकी भनेर भन्दै हुनुहुन्थ्यो। के यो कुरो साँचो हो र?
त्यो रामप्यारी काकीले पनि तपाईँसँग चाहिँदो नचाहिँदो के के भनेको होला? त्यस्तो केही पनि होइन नानी।
त्यही त भाउजू, त्यो रामप्यारी काकीले भएका कुरा त कहिले गर्छिन् र, जहिले नचाहिने नचाहिने कुरा गर्ने। मलाई त तपाईँको चिन्ता लाएर सोधौँ कि भनेर आएकी।
बिचरा नानी मेरो पिर लाएर आउनुभएको रहेछ। मैले उहाँसँग कुरा लुकाइहालेँ। यदि मैले कुरा नलुकाएको भए मेरो पेटमा बच्चा छ कि छैन भनेर थाहा पाउनलाई स्वास्थ्य चौकी लगेर जानुहुन्थ्यो नि।
भाउजू, तपाईँले सानेलाई कहीँ देख्नुभएको थियो र? हिजोदेखि गाउँमा कहीँ पनि हुनुहुन्न।
नाइ
हाम्रो घर जाने भए जाम के रे? बुवा एक्लै खर्ककी माइली दिदी बितेर मलामी जानुभएको छ, आज आउनुहुन्न होला, म एक्लै छु घर, जाम। त्यसो भए म जान्छु है।
नानी सुन्नुहोस् न,
के भयो र?
तपाईँ मसँग स्वास्थ्य चौकी जानुहुन्छ र?
स्वास्थ्य चौकी रे? किन र भाउजू?
सदरमुकामबाट आएको मान्छेले मेरो इज्जत लुटेकै हो, तर मेरो पेटमा बच्चा छ कि छैन त्यो मलाई थाहा छैन। तपाईँ र म भएर स्वास्थ्य चौकी जाऊँ न है जचाउनलाई। साथी हिँड्नु न नानी,
कुरो यस्तो हो भने अघि मसँग किन झुट बोल्नुभएको, किन कुरा लुकाउनु भएको?
मेरो पेटमा बच्चा छ जस्तो मलाई पनि लागेकै छैन। ग्यास्ट्रिकले पनि त हुन सक्छ नि। बरु तपाईँ हिँड्नु न मसँग।
ल ल हिँड्नुहोस्, स्वास्थ्य चौकी गएपछि तपाईँलाई पनि ढुक्क हुन्छ। ल हिँड्नुहोस्।
यहाँ त पक्कै काम पाइन्छ होला। घर को हुनुहुन्छ होला? घर को हुनुहुन्छ होला?
को आयो, को हो यो? के भन्नुभयो हजुर?
क्याले तपाईँ कहाँ केही काम पाइन्छ ल?
मेरोमा काम छैन नि, आफैलाई काम पुगे छैन, तपाईँलाई कहाँबाट काम दिनु? त्यही पनि तपाईँको नाम के हो?
साने विश्वकर्मा।
विश्वकर्मा। छैन नि काम साथी, मसैले काम पुगे छैन, तपाईँले कहाँबाट दिनु? छैन काम, छैन।
साने।
माया बहिनी, अरे माया बहिनी, यहाँ आइलिनु त। त्यो काजी बाको बुहारी छ नि सानो कजेनी, हो त्यसले त सदरमुकामबाट आइलिएको केटाको भुँडी बोकी लिएछ नि।
ए हो र, काजी बुवाको त इज्जतै फालेछ नि। राम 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 राम।
लो नानी, म गइलिएँ है।
हस्।
अरे ठुली बहिनी, कोदालो लिएर कता हिँडिलिएको?
मकै खन्न हिँडेको दिदी।
ए गाउँमा त बर्बादै भइलिएछ नि नानी।
के भएछ र दिदी?
त्यो काजी बुवाको बुहारी छ नि सानो कजेनी, सदरमुकामबाट आएको एउटा केटाको त भुँडी बोकी लिएछ।
अबे हो र,
हो त बहिनी,
अब के हुन्छ त दिदी है? अब काजी बुवाले कसरी देखाउँछ नाखुका अब यो गाउँमा?
खोइ कसरी हो नानी कसरी, म त त्यही तपाईँलाई भनिलिन्छु भनेर आइलिएको। मलाई अहिले बहुत हतार छ, गइलिन्छु नानी।
हुन्छ दिदी, हस्।
हुई जौना घला गौ नाम सोध्छन्, जौना घला गौ नाम सोध्छन्, काम कसैले पनि दिन्नन्, दिमाग खोला मेरो। ए ठिक ठिक ठिक, मलाई जौना घला गल नि नाम सोध्नुको कारण यो कौनो जात हो भनेर होला। मैले जहाँ गएर अनि झुटो नबोल्ने बानी विश्वकर्मा विश्वकर्मा भन्यो। आफ्नो गाउँ छोडेर अब अर्काको गाउँमा काम पाइन्छ कि भनेर आफू अब त्यत्तिकै काम नगरिकन पैसा नलिकन जानु भने भएन। अब अर्काको गाउँमा म को हो भन्ने के थाहा। अब मैले काम पाउनलाई भए पनि आफ्नो नाम परिवर्तन गरेर सानेबाट साने घिमिरे बनाइदिन्छु, त्यसपछि त मलाई काम देलान् नि। त्यही गर्छु। अब फोको पेटमा त केही हाल्न पर्यो नि, त्यही गर्छु।
भाउजू के भयो, के आयो रिपोर्ट?
नानी हेर्नु न, मेरो पेटमा त बच्चा नै रहेछ।
अब के गर्ने त भाउजू?
नानी, बुवा सदरमुकामबाट नफर्किँदै यो बच्चालाई फाल्नै पर्छ।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने, मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।